पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्ने। काठमाडौँमा शिक्षकहरूको प्रदर्शन जारी। पाथिभरा जाँदै गरेको जीपमा करेन्ट लाग्दा 4 जनाको मृत्यु, 2 जना घाइते। पाथिभरा घटनाको घाइते आमा छोरालाई उपचारका लागि काठमाडौँ ल्याइयो। कालीकोटमा ट्र्याक्टर दुर्घटना हुँदा चालकसहित 4 जनाको मृत्यु। जलविद्युत आयोजनाले पानी नछाडिदिँदा किसानलाई चैते धान रोप्न समस्या। राज्य व्यवस्था समितिलाई ट्रेड युनियनको निरन्तर दबाव। बजारमा भीषण असिना पानी, किसानले स्याहार्न पाएनन् पाक्नै लागेको खाद्य बाली। तपाईँको बाउ र पार्टी दुवै ठिक छैन भन्दै रेणु दाहाललाई हर्क साम्पाङको कटाक्ष। शोक सभा र प्रधानाध्यापक घलेलाई शिक्षकसहित घोषणा गर्दै शिक्षकको 20औं दिनको आन्दोलन जारी। ज्ञानेन्द्र शाही भन्छन्, हिजो राप्रपाको शक्ति प्रदर्शन होइन, सिंहदरबारभित्र ढ्याङ्ग्रो ठोकेका मात्र हौं। अस्कलका सोबिउ सचिव प्रहरी जवानको नक्कली परीक्षार्थी। रवि लामिछानेलाई मुकुल ढकालको कटाक्ष, भन्छन् यी दाई पटके भइसके जेल आउजाउ गरिरहन्छन्। आन्दोलन नरोक्ने अडानमा शिक्षक, 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लैजाँदै शिक्षा मन्त्रालय। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणा हाजिरी जवानीमा छुटे। टिकटकमा पेस्तोल देखाएर भिडियो बनाउने एक युवक पक्राउ। विश्वभरका क्याथोलिकहरूका आध्यात्मिक नेता पोप फ्रान्सिस्को निधन। सरकारले शान्तिपूर्ण कार्यक्रममा प्रतिबन्ध लगाउन थालेको जगमान गुरुङको आरोप। कोशीमा नुहाउने क्रममा मामा भान्जा बेपत्ता। सनराइज सहकारीमा करोडौंको ठगी, सञ्चालक र पदाधिकारी सबै एका घरका। वैदेशिक रोजगारीमा रहेकालाई ट्रेड टाउको आइपिओ खुलो, कस्तो छ कम्पनी हेर्नुहोस् आजको समाचारमा। रोहित र सूर्यकुमारको अभिजित अर्धशतकमा मुम्बईले चेन्नईलाई हरायो। सुनको मूल्य तोलाको 1,91,000 पुग्यो। ट्रम्पको व्यापार युद्धको शिकार अमेरिकी विमान कम्पनी बोइङ पनि बन्यो। हिजबुल्लाह नेताद्वारा निशस्त्रीकरणको मागलाई अस्वीकार। चीन सरकारद्वारा म्यानमारमा 7औं चरणको सहयोग प्रदान। चीनमा मानिस र रोबोट बीच हाफ म्याराथन प्रतियोगिता सम्पन्न। र हमासले आधा जीवित बन्धकलाई फिर्ता गर्ने सम्झौता अस्वीकार गरेको इजरायली प्रधानमन्त्रीको भनाई। नमस्कार दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरु गरौँ रवि लामिछानेको निवेदन हेर्न नमिल्ने समाचार सम्बन्धी प्रसङ्गबाट। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्ने भएको छ। न्यायाधीश हरि फुयालको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको हो। सर्वोच्च अदालतले भोलिका लागि निवेदन पेशी तोकेको छ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि भैरहवा कारागारमा रहनुभएका लामिछानेलाई गैर कानुनी रूपमा थुनामा राखेको दावी गर्दै उहाँका श्रीमतीको तर्फबाट आइतबार निवेदन दर्ता भएको थियो। उक्त निवेदनको प्रारम्भिक सुनवाईको लागि आज पेशी तोकिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरौटीमा रिहा गरेको थियो। तर उक्त आदेश तुलसीपुर उच्च अदालतको बुटवल इजलासले चैत्र 22 गते बदर गरेर थुनामा पठाउन अर्को आदेश दिएको थियो। उक्त आदेश आएकै दिन राति रविलाई घरबाटै प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसको भोलिपल्ट 23 गते रूपन्देही लिएर भैरवा जिल्ला स्थित कारागार राखिएको छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। सोमबार पनि काठमाडौँको माइतीघर बानेश्वर सडक खण्डमा शिक्षकहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यालय शिक्षा विधेयक जारी गर्न माग गर्दै विगत 19 दिनदेखि आन्दोलन गरिरहेका छन्। सरकारले तत्काल शिक्षा विधेयक जारी गर्नुपर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू सरकारको आगामी अधिवेशनबाट जारी गर्ने प्रतिबद्धता जनाउँदा समेत आन्दोलन छाडेका छैनन्। विगतमा सरकारले सम्झौता गर्ने तर पूरा नगर्ने गरेकाले यसपटक शिक्षा ऐन जारी नगरेसम्म विद्यालय नफर्कने अडानमा शिक्षकहरू छन्। सरकारले आगामी बजेट अधिवेशन वैशाख 12 गते बोलाएको छ। शिक्षा विधेयक जारी गर्न र शिक्षकहरूका माग पूरा गर्नका लागि अधिवेशन बोलाइएको सरकारले स्पष्ट पारे पनि सरकारको प्रतिबद्धतामा शिक्षकहरू विश्वस्त हुन सकिरहेका छैनन्। सरकारले शिक्षा विधेयक जारी गरेकै दिन आफूहरू आन्दोलन छोडेर फर्किने उनीहरूको भनाइरहेको छ। ताप्लेजुङको पाथिभरा जाँदै गरेको जीपमा बिजुलीको पोलमा करेन्ट लाग्दा 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। सदरमुकाम फुङलिङबाट दर्शनार्थी लिएर पाथिभरा जाँदै गरेको मे 1 च 3011 नम्बरको बलेरो जीप फुङलिङ नगरपालिका 10 को सेवारोचोक भन्ने स्थानमा बिजुलीको पोलमा लत्रिएको तारमा अल्झिएर आगो लागेको थियो। कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी भीमबहादुर दाहालका अनुसार मृत्यु हुनेमा ललितपुर महानगरपालिका 10 बस्ने सबिना आचार्यकी छोरी 16 वर्षीय आध्या आचार्य, झापाको भद्रपुर नगरपालिका 15 बस्ने 70 वर्षीय विनोद पौडेल, विनोद पौडेलकी श्रीमती 69 वर्षीय सरिता पौडेल र चालक ताप्लेजुङको फुङलिङ नगरपालिका 10 बस्ने अन्दाजी 42 वर्षीय दुर्गा भट्टराई रहेका छन्। घाइते हुनेमा ललितपुरको ललितपुर महानगरपालिका 10 बस्ने 45 वर्षीय सबिना आचार्य र उहाँका 10 वर्षीय छोरा भविमय आचार्य रहेका छन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। सबिना पौडेल छोराछोरी र बुबा आमालाई लिएर पाथिभरा दर्शनका लागि ताप्लेजुङ आइपुगेको बताइएको छ। आइतबार बेलुका फोगलिङ पुगेका उनीहरू होटल प्यारिजमा बास बसेका थिए। सबिनासँगै 10 वर्षीय छोरा भविमय आचार्य, 16 वर्षीय छोरी आध्या आचार्य माइतीका बुबा झापा भद्रपुर नगरपालिका 15 निवासी 70 वर्षीय विनोद पौडेल र आमा 69 वर्षीय सरिता पौडेल थिए। होटलमा बास बसेपछि सबिनाले होटल सञ्चालक सबिन बानियालाई बिहान काफ्ले पार्टीसम्म पुग्ने ट्याक्सी व्यवस्था गरिदिन आग्रह गर्नुभयो। सबिनले मालिक समेत आफै रहेको ट्याक्सी चालक फुङलिङ नगरपालिका 10 होरुङ निवासी 42 वर्षीय दुर्गा भट्टराईले सम्पर्क गरिदिएको बताइएको छ। सोमबार बिहान मन्दिरमा पूजा गर्ने गरी पुग्ने र दिउँसो फर्किहाल्ने गरी उनीहरू पाथिभरा जाने निधो भएको थियो। चालक भट्टराई बिहान 3 बजेतिरै गाडी लिएर होटलमा पुगे। सबिनाको टोली तयारी भएर निस्कँदा 3:30 बजिसकेको थियो। उनीहरू फुङलिङबाट काफ्लेपाटीतर्फ अगाडि बढे। सेवारो चोक भन्ने स्थानमा पुग्दा सडकमा खाल्टाखुल्टी थिए। वर्षौंदेखि त्यही रुटमा गाडी कुदाइरहेका चालक भट्टराईले सडकको खाल्टो छल्दै बिजुलीको पोल नजिकबाट गाडी अगाडि बढाए। उनले बिजुलीको तार माथिबाट झरेको पत्तै पाएनन्। तारमा बोलेरो जीप ठोकियो। ठोक्किने बित्तिकै गाडीमा आगजनी भयो। करेन्ट प्रवाह भएर उनीहरू गाडी छाडेर भाग्न समेत भ्याएनन्। उनीहरूभन्दा पछाडि रहेको गाडीमा थिए भरतपुर महानगरपालिका 4 चितवनका जनार्दन भण्डारी सहितको टोली। दुर्घटनामा घाइते भएका भविमय जलिरहेको गाडी छोडेर भण्डारी चढेको गाडी रोक्न सडकमा उभिए। बिजुलीको तारमा छोएको गाडी जलिरहेको अवस्थामा थियो। पछाडिको गाडीबाट पाथिभरा जाँदै गरेका भण्डारीले जलिरहेको गाडी छेउमा सबिनाले हात उठाइरहेको देखे। सबिना जलिरहेको गाडीबाट 1.5 मिटर नजिकमा लडेकी थिइन्। उनलाई तानेर पर सारे। भण्डारीका अनुसार जलिरहेको गाडीमा रहेका चालक सहितका 4 जनालाई उद्धार गर्ने अवस्था थिएन। त्यहाँ न एम्बुलेन्स थियो न कुनै अरू सवारी साधन। त्यसपछि भण्डारीले आफू चढेर पाथिभरा जाँदै गरेको गाडी फर्काएर घाइते सबिना र भविमयलाई बोकेर फुङलिङतर्फ फर्किएको बताइएको छ। सबिना अचेत अवस्थामा थिइन्। सानो भाइ बोल्दै थिए। भण्डारीले भने, हामी फर्किएर सुकेटार आइपुग्दा एम्बुलेन्स जाँदै थियो। त्यसपछि घाइतेलाई एम्बुलेन्समा राखेर अस्पताल पुर्यायौँ। ताप्लेजुङ अस्पतालमा प्राथमिक उपचारपछि सबिनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। काठमाडौँको हेम्स अस्पतालमा चिकित्सक रहेका उनका श्रीमानले हेलिकप्टरबाट घाइतेहरूलाई काठमाडौँ लगेका हुन्। यता विद्युत प्राधिकरण ताप्लेजुङ वितरण केन्द्रका प्रमुख सुरेश प्रसाद चौधरीले भने वर्षा र चट्याङले तारको पिन फुकाएका कारण तल लत्रिएको दावी गरेका छन्। चट्याङले हुन सक्छ, तारको पिन फुटाएको जस्तो देखिएको छ। उनले भने, हामीले पहिले थाहा पाएनौँ, बिहानै यस्तो दुर्घटना भएछ। तर प्राधिकरणले नियमित अनुगमन र मर्मत सम्भार नगर्दा यस क्षेत्रमा विद्युतको पोल जताततै धराप जस्ता देखिन्छन्। बिजुलीका पोलहरू ढल्किएका छन् भने कतिपय ठाउँमा अझै पनि तारहरू लत्रिरहेको अवस्थामा देखिन्छ। कालीकोटमा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। पलाता गाउँपालिका 6 थिर्पुबाट पलाता 4 छलतर्फ खाद्यान्न खुद्रा सामान लिएर जाँदै गरेको नम्बर नखुलेको ट्र्याक्टर पलाता 2 बुढा डाँडा नजिक गैराती दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जानकारी दिएको छ। दुर्घटनामा मृत्यु हुनेहरूमा ट्र्याक्टर चालक मुगु खतल्याङ गाउँपालिका 5 कावाका 25 वर्षीय चन्द्रप्रकाश रोगाय, कालीकोट पलाता गाउँपालिका 4 का 21 वर्षीय रविन्द्र विक, सोही स्थानका 32 वर्षीय सदु बुढा र पलाता 5 सल्लीकोटकी अन्दाजी 25-26 वर्षीय अम्बा साई रहेका छन्। उनीहरूको घटनास्थलमा मृत्यु भएको सो कार्यालयका प्रमुख टेकबहादुर रावतले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनाग्रस्त ट्र्याक्टर सडकभन्दा तल अप्ठ्यारो भिरमा अड्किएको छ। शवहरू भने सडकबाट करिब 200 मिटर तल भेटिएको थियो। दुर्घटनाको खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय त्रिपुबाट प्रहरी सहायक निरीक्षक भीमबहादुर सुनारको कमान्डमा प्रहरी टोली राति नै घटनास्थल पुगेको थियो। हलेसी तुवाङचुङ नगरपालिका 11 राजापानी स्थित खाप्सु खोलाबाट 6.6 मेगावाट क्षमताको जलविद्युत उत्पादन भएको छ। प्रवर्धक company 3 star hydro power कम्पनीले उत्पादन गरेको साप्सु खोला जलविद्युत आयोजनाको विद्युत विक्रमसम्म 2078 पुसमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको थियो। राजापानीको बेलडाँडा स्थित पावर हाउस विद्युत गृहबाट उत्पादन गरिएको जलविद्युत 2.5 किलोमिटर माथि राजापानीकै पर्ने पुरानो गाउँमा निर्माण गरिएको सब स्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। करिब रु 1 अर्ब 50 करोड लगानीमा साप्सु खोला जलविद्युत आयोजनाको काम सम्पन्न भएको जनाइएको छ। 4 किलोमिटर टाढा पर्ने साप्सु खोलाबाट बेलडाँडामा ल्याइएको पानीलाई 110 मिटर पेनस्कट मार्फत प्रति सेकेन्ड 7000 लिटर पानी खसाएर 6.6 मेगावाट क्षमताको जलविद्युत उत्पादन गरिएको हो। राजापानीकै बसुवा स्थित साप्सु खोलामा बाँध बनाएर जलविद्युत उत्पादन गरेको प्रवर्धक कम्पनीले खोलामा पानी नै सुकाएर जलविद्युत उत्पादन गरेको पाइएको छ। जलविद्युत उत्पादन गर्दा कम्तीमा 10% पानी खोलामा छाड्नुपर्ने प्रावधान भए पनि सबै पानी ड्यामतर्फ लगिएको थियो। साप्सु खोलामा जलविद्युत प्रवर्धक कम्पनीले स्थापना कालदेखि नै खोलामा पानी नछाडी जलविद्युत उत्पादन गरेपछि समस्या भएको स्थानीयहरू बताउँछन्। जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्नका लागि खोला नै सुकाएर पानी फर्काएपछि खेतीपाती गर्न समस्या भएको स्थानीय कुमार बुढाथोकीले गुनासो गरेका छन्। साप्सु खोलामा सञ्चालित जलविद्युत आयोजनाको बाँधभन्दा मुनिका भागमा पानी सुकेको समस्या छ। यति मात्र होइन, यसअघि जिल्ला प्रहरी कार्यालयमा बसेर गरेको सम्झौता समेत आयोजनाले कार्यान्वयन गरेको छैन। उनले भने, खोलै सुक्ने गरी पानी फर्काएर जलविद्युत आयोजना सञ्चालन गरेपछि आफूलाई चाहिएको समयमा खेतीबारीमा पानी लगाउन पाएका छैनौँ। यसले गर्दा यस वर्ष चैते धान रोप्न समेत समस्या भयो। प्रवर्धक खोलाको पानी नै सुकाएर जलविद्युत आयोजना सञ्चालन गरेको विषयमा आफूहरूले जिल्ला प्रशासन कार्यालयमा जानकारी गराएको स्थानीय बासिन्दाले बताउँछन्। खोला सुक्ने गरी जलविद्युत आयोजनाले पानी फर्काएको विषयमा आफूलाई अहिलेसम्म कुनै पनि निकायबाट जानकारी नआएको खोटाङका प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरेले जानकारी दिनुभयो। साप्सु खोला असला माछा पाउने खोटाङको खोला मध्ये सबैभन्दा बढी पाउने खोला पर्दछ। बाँधदेखि ड्यामसम्मको करिब 4200 मिटर क्षेत्रमा पानी सुकेपछि चराचुरुङ्गी तथा जङ्गली जनावरलाई समेत पानीको समस्या परेको स्थानीयले बताएका छन्। 10 स्थानीय तह रहेको जिल्लामा हलेसी तुवाङसुङ नगरपालिका 11 राजापानी स्थित साप्सी खोलाबाट उत्पादित साप्सु खोला जलविद्युत आयोजनासँगै 3वटा जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिएका छन्। साप्सु खोला जलविद्युत आयोजनासँगै केपीसाल गढी गाउँपालिका 6 दिपसुङ र वडा नम्बर 7 सुङदेलको सिमानामा पर्ने रावाखोलाबाट उत्पादित 3 मेगावाट क्षमताको रावाखोला जलविद्युत आयोजना र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5 लफ्याङ स्थित मेवा खोलाबाट उत्पादित 1 मेगावाट क्षमताको साप्सु खोला जलविद्युत केन्द्रीय प्रसारण लाइनमा जोडिएको हो। रावाखोला जलविद्युत आयोजनाले मापदण्ड अनुसार खोलामा पानी नछाडेको स्थानीयले गुनासो गरेका छन्। स्थानीयबाट गुनासो आएपछि रावाखोला जलविद्युत आयोजनाका सञ्चालकलाई सम्पर्क गरेर मापदण्ड अनुसार कम्तीमा 10% पानी छाड्न निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी घिमिरेले जानकारी दिनुभयो। कर्मचारी ट्रेड युनियनले राज्य व्यवस्था समितिलाई निरन्तर दबाव दिएको छ। सिंहदरबार स्थित समितिको बैठक बस्नु अघि संयुक्त ट्रेड युनियन मार्फत निजामती कर्मचारी सभाकक्ष बाहिर धरना दिएका हुन्। यसअघि पनि समितिले बैठक बस्ने दिन युनियनका नेताहरूले सभाकक्ष बाहिर उपस्थित भएर दबाव दिएका थिए। उनीहरूले विरोधका कार्यक्रमहरू अन्तर्गत यही वैशाख 10 गते बुधबार आन्दोलन परिचालन समिति घोषणा गर्ने र 12 गते शुक्रबारबाट संसद सचिवालय अगाडि भेला आयोजना गर्ने निर्णय गरेका छन्। कर्मचारी संगठनहरूले यसअघि भएका सहमति, सम्झौता र अदालतले दिएको आदेशलाई समेत समेटेर तत्काल संघीय निजामती ऐन जारी गर्नुपर्ने माग गरेका छन्। शनिबार साँझ आएको भीषण असिना पानीले बझाङ जिल्लाभर बालीनालीमा ठूलो क्षति गरेको छ। हिउँदे बाली भित्र्याउने तर्खरमा रहेका किसानको बाली असिनाले क्षति गरेपछि खाद्यान्न अभावको चिन्ता बढेको छ। झण्डै एक घण्टासम्म परेको असिना पानीले सबैभन्दा ठूलो क्षति पाक्नै लागेको गहुँ, जौ र मुसुरोमा भएको छ। त्यस्तै आँप, ओखर, स्याउ जस्ता बर्खे फलफुलमा पनि असिनाले क्षति गरेको विभिन्न पालिकाका किसानहरूले बताएका छन्। बालीनाली त सबै माटोमा मिसियो, छुवाली र नल पनि काम नलाग्ने गरी भाँचिएको छ। अरू त अरू हरिया रुखका पातहरू पनि बाँकी छैनन्। मस्टा गाउँपालिका बाडे गाउँका लोकेन्द्र कठायतले भने, मेरो खेतमा कम्तीमा पनि 11 क्विन्टल गहुँ र जौ फल्थ्यो, अहिले 1 क्विन्टल पनि बाँकी छ जस्तो लाग्दैन। अरूको पनि त्यस्तै भएको छ। उनले 12 जनाको परिवार अब कसरी पाल्ने भन्ने चिन्ता लागेको बताउँछन्। यस्तो असिना त यसअघि कहिले पनि देखेको थिइनँ। पाकेको हिउँदे बाली, तरकारी, फलफुल केही पनि बाँकी छैन। मस्टा गाउँपालिकाका कर्मचारी भक्त कठायतले भने, अब भोकमरी हुने चिन्ताले किसान शोकमा परेका छन्। उनले पालिकाभरिमा कति क्षति भयो भन्ने एकिङ तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको बताएका छन्। भीषण असिना पानीले मस्टा, तलकोट, थलरा, बित्थडचिर, खप्तड छन्ना, सुरमा, दुर्गाथली, 26 पाथीभेरा, केदारसिंह, साइपाल गाउँपालिका तथा जय पृथ्वी र बुङ्गल नगरपालिकाका विभिन्न ठाउँमा बालीनालीमा ठूलो क्षति पुगेको कृषि ज्ञान केन्द्र बझाङका सूचना अधिकारी अर्जुन खड्काले बताउनु भएको छ। उहाँले जिल्लाभरि बेमौसमी तरकारी खेती गर्नका लागि निर्माण गरिएका दर्जनौं प्लास्टिक घरमा क्षति पुग्ने गरेको बताउनुभयो। गहुँ र जौ बालीमा 70% भन्दा बढी क्षति पुगेको छ। कुनै कुनै गाउँमा त बालामा एक दाना पनि बाँकी छैन। कति क्षति भएको रहेछ भन्ने विवरण आएपछि थाहा होला, तर यसले किसानको वर्षभरिको खाद्य सुरक्षामा असर चाहिँ पक्कै गर्नेछ। असिनाले बाली सखा पारेका विभिन्न पालिकाका किसान क्षतिपूर्तिको माग गर्दै ज्ञान केन्द्रमा आउन थालेको जानकारी दिइएको छ। धरानका मेयर हर्क साम्पाङले भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई मान्छे मार्न नभई देश निर्माणमा कसरी जोड्न सकिन्छ भनेर सिक्न आह्वान गर्नुभएको छ। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मेयर साम्पाङले जनताको शक्तिलाई ढुङ्गा हान्न र भएको संरचना भत्काउन नभई आफूले देश बनाउन प्रयोग गरेको समेत दावी गर्नुभएको छ। भरतपुरका मेयर दाहाललाई देश निर्माण गर्ने भिजन के हो त्यो पनि सिकाउने बताउनुभयो। उहाँले लेख्नुभयो, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ, यो भिजन हो। बिचरा तपाईँलाई के थाहा छ? शरम र श्रमिकका अपमान गर्ने अभिव्यक्तिहरू दिने तपाईँको पार्टी। उहाँले मेयर दाहालको पार्टीलाई सामन्त र दलाल पुँजीवादीको पार्टी बनिसकेको भन्दै बिचराको संज्ञा दिनुभएको छ। केही दिन अघि मेयर दाहालले हर्क साम्पाङले ठूला योजना गर्नु पर्थ्यो भन्ने अभिव्यक्ति दिएको भन्दै साम्पाङ आक्रोशित हुनुभएको हो। उहाँले दाहालका बुवा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई जोडेर समेत मेयर रेणुलाई गाली गर्नुभएको छ। उहाँले लेख्नुभयो, रेणुजी तपाईँको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुट्याइदियो त मैले के गर्ने? बाउ ठिक रहेनछ, पार्टी ठिक रहेनछ त। उहाँले धरानमा एयरपोर्ट बन्न नसकेको दोष समेत प्रचण्डलाई थुपार्नुभयो। उहाँले लेख्नुभयो, एयरपोर्ट मागेको तपाईँकै पार्टीको सुदन किराँती मन्त्री थिए र तपाईँकै बाउ प्रधानमन्त्री विराटनगरमा छँदैछ, किन चाहियो धरानमा भने। उहाँले अहिलेका पार्टी ठिक नभएको र विभेद गरेको आरोप लगाउनुभयो। उहाँले लेख्नु भएको छ, अहिलेका पार्टी कुनै पनि ठिक छैनन्, विभेद मात्रै गर्छन्। उहाँले दाहाललाई प्रचण्ड प्रधानमन्त्री हुँदा भरतपुरमा मात्रै बजेट हालिदिएको आरोप समेत लगाउनुभयो। उहाँले लेख्नुभयो, तपाईँको बाउले नि प्रम हुँदा बजेट जति सबै तपाईँकै पालिकाभित्रै खनाइदिएर विभेद गरे।
नेपाल शिक्षक महासंघले काठमाडौँमा जारी शिक्षक आन्दोलनमा सहभागी भई घर फर्किँदै गर्दा निधन भएका मनाङका एक शिक्षकलाई शिक्षक शहीद घोषणा गरेको छ। शिक्षकहरूको काठमाडौँमा जारी 20 दिनको आन्दोलनका क्रममा सोमबार मनाङको नासो गाउँपालिका 8 का प्रधानाध्यापक मन घलेको निधनप्रति मौन धारणासहित उक्त आन्दोलनका क्रममा मृत्यु भएको पहिलो शिक्षक शहीद घोषणा गरिएको हो। शिक्षक आन्दोलनमा सहभागी भएर घर फर्कँदै गर्दा तनहुँको भानु नगरपालिका 10 नेपाल टारमा आइतबार भएको स्कुटर र जीप दुर्घटनामा प्रधानाध्यापक घलेको मृत्यु भएको थियो भने एकजना गम्भीर घाइते भएका छन्। दुर्घटना आइतबार दिउँसो डुम्रे बेसीसर सडक खण्डमा भएको हो। लमजुङतर्फ जाँदै गरेको बा 2 ख 4022 नम्बरको माइक्रोबस र विपरीत दिशाबाट आइरहेको स्कुटर एक आपसमा ठोकिँदा जीप अनियन्त्रित भई भित्तामा ठोकिएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका प्रधानाध्यापक घलेको उपचारका क्रममा लमजुङको नमुना सामुदायिक अस्पतालमा निधन भएको हो। उहाँ गण्डकी प्रदेश स्तरीय शिक्षक आन्दोलनमा सहभागी भएर फर्कँदै हुनुहुन्थ्यो। सोही जीपमा सवार लमजुङ बेसीसर नगरपालिका 3 का लीला प्रसाद बसौला घाइते हुनुभएको छ। उहाँको खुट्टा र मुखमा चोट लागेको छ र हाल उपचार भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न सिंहदरबारभित्रै प्रदर्शन गर्नु परेको बताउनुभयो। निषेधित क्षेत्र तोड्ने प्रदर्शनमा सहभागी हुने क्रममा आइतबार सिंहदरबारबाट पक्राउ पर्नुभएका शाही लगायतका नेता साँझ रिहा भए। रिहा भएपछि उहाँले यस्तो बताउनु भएको हो। राप्रपाको शक्ति प्रदर्शन होइन, हामीले शुभचिन्तक र राष्ट्रवादीहरूलाई आमन्त्रितसम्म गरेका थिएनौँ। आज त कसैलाई बोल्न नपाउने गरेर निषेधित क्षेत्र बनाउँदै जनताको मुख थुन्ने र भ्रष्टहरू रमाउने भ्रष्टाचारीहरूको अखाडा सिंहदरबारभित्रै उनीहरूकै मुटुमा गएर ढ्याङ्ग्रो बजाउनु पर्ने थियो। त्यसैले हामीले सिंहदरबारभित्रै प्रदर्शन गरेका हौँ, शाहीले भन्नुभयो। काठमाडौँको अमृत साइन्स अस्कल क्याम्पसको सोभियु सचिव गोपालबहादुर शाही पक्राउ परेका छन्। नेपाल प्रहरीको जवान पदमा अन्य व्यक्तिको नाममा परीक्षा दिइरहेको अवस्थामा शाही आइतबार पक्राउ परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। गत चैत्र 10 गते भएको सोभियु निर्वाचनमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुको प्यानल नै विजय भएको थियो। उक्त प्यानलबाट शाही सचिव पदमा निर्वाचित भएका थिए। उनी शाहीलाई नयाँ बानेश्वर स्थित रत्नराज्य महावीमा चलिरहेको प्रहरी जवान पदको लिखित परीक्षामा सहभागी हुँदै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनको स्थायी घर कालीकोटको शुभकालिका गाउँपालिका वडा नम्बर 7 मा हो। प्रहरी परिषद काठमाडौँका प्रवक्ता समेत रहनुभएका एसपी बोहराका अनुसार शाही सहित 6 जना नक्कली परीक्षार्थी बनेर परीक्षा दिइरहेको अवस्थामा पक्राउ परेका हुन्। उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्ने अन्यहरूमा 23 वर्षीय मोहन सुनवार, 22 वर्षीय मनोज शर्मा, 22 वर्षीय आकाश खड्का, 20 वर्षीय उमेश शर्मा, 22 वर्षीय मिन राहुल रहेका छन्। अस्कलका सचिव शाही भने यसअघि गत माघ 24 गते राति ठमेलमा ड्युटीमा खटिएका 2 जना प्रहरीमाथि भएको कुटपिटमा पनि संलग्न थिए। सो घटनामा उनले पछि प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। शाही विरुद्ध 2080 सालमा पनि दुईवटा कसुरमा मुद्दा चलेको प्रहरीको सीआरएस रेकर्डमा उल्लेख छ। 2080 वैशाखमै अर्को ज्यान मार्ने उद्योगको कसुरमा उनी जोडिएका थिए। 17 वैशाखमा जोशी सहितका व्यक्तिले अखिल क्रान्तिकारी अस्कल क्याम्पसका अध्यक्ष खेम सिंह सहित 4 जनामाथि आक्रमण गरेको थियो। त्यतिबेला रड, खुकुरी र सिसाको बोतलले उनीहरूमाथि आक्रमण भएको थियो। उक्त आक्रमणबाट घाइते भएका सिंह सहित ओम प्रसाद पोखरेल, सुदीप पोखरेल, सागर पाण्डेलाई प्रहरीले उद्धार गरेर उपचारका लागि नयाँ बजार स्थित पिपल्स अस्पताल पुर्याएको थियो। त्यहाँ उपचार हुन नसकेपछि उनीहरूलाई अन्नपूर्ण न्युरोलोजिकल अस्पतालको आइसियुमा राखेर उपचार गराइएको थियो। उक्त घटनामा अखिलकै नेता कमलराज जोशी र शाही सहित 5 जना विरुद्ध 7 जेठ 2080मा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। 2080 सालमै जोशी विरुद्ध प्रहरी वृत्त लैनचौरको अनुसन्धान प्रतिवेदनबाट अभद्र व्यवहारको कसुरमा मुद्दा चलेको सीआरएसमा भेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई टोले गुण्डाको संज्ञा दिनुभएको छ। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै ढकालले रवि जेल जाने आउने गरिरहे पटके भइसकेका छन्। उहाँले रविको मुद्दाको फैसला आदेशबारे 18-20 वटा अदालतबाट हुने र कुनै अदालतबाट रवि छुटे पनि कुनैबाट पक्राउ पनि पर्न सक्ने, रवि जेलबाट आउजाउ भइराखे भने अचम्म नमान्दा हुने उहाँले जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, रवि दाईको मुद्दाको फैसला आदेश लगायत 18-20 वटा अदालतबाट हुन्छ। कुनै अदालतबाट यिनी छुट्न सक्छन्, कुनैबाट पक्राउ पनि पर्न सक्छन्। यिनी जेलबाट आउजाउ भइराखे भने अचम्म नमान्दा हुन्छ। तपाईहरूको घर नजिकै तपाईहरूले देखेका गुण्डा ठगहरू पनि हेर्नु, ती पनि जेल जाने आउने गरिरहेका छन्। यसरी पटक पटक जेल जाने आउने गरिरहेकालाई चलन चल्तीको भाषामा पटके भनिन्छ। रवि दाई पनि पटके भइसके। रविको जेल आउजाउ गर्ने पटके अवस्थाले रासपालाई धेरै हानि हुने ढकालको जिकिरहेको छ। ढकालले रविलाई न बिर्सिने, न रासपा अघि बढ्न सक्ने, न त वैकल्पिक राजनीतिको अभियान नै पूरा गर्न सक्ने भन्दै रवि आउजाउ गरेर कसैलाई बिर्सन पनि दिँदैनन् र वैकल्पिक राजनीतिको समग्र अभियानलाई नै निरन्तर डिस्टर्ब गरिरहने भनाइरहेको छ। रविको यो पटके अवस्थाका कारण अन्तिममा न रासपा अगाडि बढ्न सक्छ, न कुनै अर्को दल आउन सक्छ र उही अन्तिम रिजल्ट भनेको कंग्रेस एमाले माओवादीले नै जित्ने ढकालले उल्लेख गर्नुभयो। उहाँले तितो सत्य यही भएको पनि बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूले अगाडि सारेका मागहरूमध्ये केही माग सम्बोधनका लागि मन्त्री परिषदमा लैजाने भएको छ। अब बस्ने मन्त्री परिषद बैठकमा पेश गर्ने गरी शिक्षा मन्त्रालयले 7 बुँदे प्रस्ताव तयार गरेको हो, जुन प्रस्तावहरूमा आन्दोलनरत शिक्षकहरूको तर्फबाट समेत सहमति जनाइसकिएको छ। सोही आधारमा शिक्षा मन्त्रालयले अब बस्ने बैठकमा पेश गर्न लागेको हो। शिक्षा मन्त्री विद्या भट्टराईको सचिवालयका एक सदस्यका अनुसार 7 बुँदे प्रस्ताव तयार भएको र अब बस्ने मन्त्री परिषदमा बैठकमा पेश गरिने बताए। विद्यालय ऐन जारी गर्नुपर्ने माग राख्दै चैत्र 20 गतेदेखि आन्दोलन गर्दै आएका शिक्षक विद्यालय कर्मचारीहरू 19 दिनदेखि काठमाडौँको सडकमा छन्। उनीहरूले गत वर्षको असोजमा सरकारले गरेको 11 बुँदे सहमति कार्यान्वयन गर्दै विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै काठमाडौँमा शैक्षिक सडक आन्दोलन गर्दै आएका हुन्। शिक्षकहरूको माग अनुसार शिक्षा मन्त्रालय र मन्त्री परिषदबाट गर्न सकिने विषयहरू समावेश गरेर मन्त्री परिषदमा पेश हुन लागेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणा हाजिरी जवानीमा छुट्नु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले उहाँलाई आइतबार राति हाजिरी जवानीमा छोडेको प्रहरी परिसर काठमाडौँका एसपी विश्व अधिकारीले जानकारी दिनुभयो। राणालाई उपचारका लागि सरकारी वकिल कार्यालयको सहमतिमा हाजिरी जवानीमा छाड्ने शर्तमा परिवारको जिम्मा लगाएको एसपी अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, उहाँको मुखमा क्यान्सर भएकाले उपचारका लागि भनेर हाजिरी जवानीमा श्रीमतीको जिम्मा लगाएर छाडेका छौँ। गत चैत्र 15 गते काठमाडौँको तीनकुनीमा भएको प्रदर्शनका क्रममा राज्य विरुद्धको कसुर अन्तर्गत उहाँलाई प्रहरीले पक्राउ गरेको थियो। उहाँसहित वरिष्ठ नेता रविन्द्र मिश्रलाई पनि प्रहरीले पक्राउ गरेको हो। राप्रपाका महामन्त्री समेत रहनुभएका राणा क्यान्सरका बिरामी हुनुहुन्छ। उहाँले करिब 3 महिनासम्म भारतको टाटा क्यान्सर अस्पतालमा उपचार गराउनु भएको थियो। उपचार गराएर गत पुसको दोस्रो साता मात्रै उहाँ काठमाडौँ फर्किनु भएको हो। टिकटक अकाउन्टमा पेस्तोल देखाएर भिडियो बनाएको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 6 महादेव बस्ने 21 वर्षीय रघुबिन्द यादवलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। यादवले यही वैशाख 6 गते करिब 6:30 बजे पेस्तोल देखाएको भिडियो टिकटकमा पोस्ट गरेका थिए। सोही भिडियोका आधारमा उनलाई इलाका प्रहरी कार्यालय पकडीको टोलीले नियन्त्रणमा लिएको हो। उनलाई मायादेवी गाउँपालिका 1 पकडी स्थित मायादेवी होटलबाट नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जानकारी दिएको छ। राज संस्था र हिन्दू राज्य बिउत्याउने भनेर राजवादीहरूले गठन गरेको संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले सरकारले शान्तिपूर्ण कार्यक्रममा पनि प्रतिबन्ध लगाउन थालेको आरोप लगाउनु भएको छ। सरकारले निरङ्कुश शैली अपनाएको भन्दै गुरुङले निन्दा समेत गर्नुभयो। उहाँले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, संविधान प्रदत्त प्रजातान्त्रिक हक अधिकार मानव अधिकारको बरखिलाफ गर्दै सरकारले शान्तिपूर्ण भेला भई जम्मा आयोजना गरिने गोष्ठी, पत्रकार सम्मेलन, जनप्रदर्शन लगायतका कार्यक्रमहरूमा प्रतिबन्ध लगाउन थालेकोमा यस संयुक्त जनआन्दोलन समितिको गम्भीर ध्यानाकर्षण भएको छ। नागरिकको संविधान प्रदत्त नैसर्गिक अधिकार हनन गर्ने सरकारको निरङ्कुश कार्य निन्दनीय छ। सरकारले असंवैधानिक कार्य गरेको आरोप लगाउँदै उहाँले त्यस्ता कार्य तत्काल रोक्न माग गर्नुभएको छ। यस सन्दर्भमा मानव अधिकार समुदाय, सङ्घ संस्था, सञ्चार जगत तथा व्यक्तिहरूलाई आवाज उठाइदिन पनि उहाँले आह्वान गर्नुभयो। सप्तकोशीमा नुहाउने क्रममा मामा भान्जा बेपत्ता भएका छन्। सुनसरीको इटहरी 16 बालग्राम निवासी 16 वर्षीय जेनिस आचार्य र 40 वर्षीय नवराज बास्तोला कोशीमा नुहाउने क्रममा बेपत्ता भएका हुन्। सोमबार बिहान 8:30 बजे बरहा क्षेत्र मन्दिर छेउमा भान्जा जेनिस नुहाउँदै गर्दा नदीमा डुबेपछि भान्जालाई बचाउने क्रममा मामा नवराज पनि बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। सशस्त्र प्रहरी पकली र सशस्त्र प्रहरी इनरुवा स्थानीय लगायतको सहयोगमा खोजी कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। बुटवल स्थित सनराइज बहुउद्देशीय सहकारी संस्थाले 500 भन्दा बढी बचतकर्ताको करोडौं रुपियाँ अपचलन गरेको खुलासा भएको छ। अध्यक्ष र कोषाध्यक्ष फरार भएपछि सहकारी कार्यालय वैशाख 1 गतेदेखि बन्द गरिएको सूचनासहित एकाएक बन्द गरियो। सहकारी पारिवारिक नियतका साथ दर्ता गरिएको र नियामक निकायको कमजोरीको फाइदा उठाउँदै कानून विपरीत बचत सङ्कलन गरिएको सहकारीका अभियन्ताले जनाएका छन्। बहुउद्देशीय सहकारी भए पनि दर्जनौं बजार प्रतिनिधि मार्फत दैनिक लाखौं सङ्कलन गरिँदै आएको थियो, तर त्यो रकम कहाँ लगानी भएको भन्ने प्रश्न छैन। अध्यक्ष आकाश भट्टराई र कोषाध्यक्ष बसन्त भट्टराई सम्पर्क विहीन छन्। उनीहरूले सामाजिक सञ्जाल पनि बन्द गरिसकेका छन्। 2078 सालमा लुम्बिनी प्रदेशमा दर्ता भएको उक्त सहकारी बुटवल उपमहानगरपालिका 11 देवीनगरमा सञ्चालनमा आएको थियो। 2081 चैत्र 31मा कार्यालय बाहिर सूचना टाँसी बन्द गरिएको हो, तर सो मितिसम्म पनि कर्मचारीहरू बजारबाट दैनिक उठाइरहेका थिए, जसले पदाधिकारी मात्र होइन कर्मचारी पनि संलग्न रहेको आशंका बढाएको छ। 2079 सालमा साधारण सभा गरे पनि त्यस यता सहकारीले सम्बन्धित निकायमा कुनै सम्पर्क राखेन। 4 वर्षदेखि पैसा सङ्कलन भइरहे पनि कति उठ्यो भन्ने विवरण छैन। दाङ स्थित प्रदेश सहकारी कार्यालयमा कुनै उजुरी नपरेको जनाइएको छ। बचतकर्ता लक्ष्मण छेत्री भन्नुहुन्छ, एक वर्षदेखि अध्यक्ष कार्यालय नआएको थाहा पाएका थियौँ, तर बजार प्रतिनिधि नियमित आउँथे। रकम फिर्ता माग्दा 2 गतेको समय दिएका थिए, तर 31 गते नै बन्द गरेर हिँडे। यसमा बजार प्रतिनिधिको पनि दोष छ। कार्यालयमा टाँसिएको सूचना अध्यक्ष आकाश भट्टराई सम्पर्कविहीन रहेको, अध्यक्षको खोजी भइरहेको र कर्मचारीको भरमा बजार सञ्चालन भएको उल्लेख गरिएको छ। उल्टै बचतकर्तालाई अध्यक्षको खोजीमा सहयोग गर्न अपिल समेत गरिएको छ। सहकारीका प्रमुख सञ्चालकहरूमा सबै पारिवारिक सदस्यहरू छन्। अध्यक्ष आकाश र कोषाध्यक्ष बसन्त दाजुभाइ हुन्। उनीहरूको स्थायी ठेगाना स्याङ्जा कालीगण्डकी गाउँपालिका 6 हो। उपाध्यक्ष रेशमराज भट्टराई, सचिव लक्ष्मी अधिकारी तथा अन्य सञ्चालक अमृता अर्याल, सुनिल प्रसाद भूषाल र रामप्रसाद नेउपाने पनि आफन्त हुन्। उपाध्यक्ष र सचिवले आफूलाई जानकारी नभएको र पारिवारिक आग्रहमा जिम्मेवारी लिएको बताएका छन्। उनीहरूले नागरिकताको फोटोकपी दिएपछि मात्र नाम राखिएको दावी समेत गरे। सहकारी दर्ता गर्दा ती संस्थापक सदस्य थिए, तर हाल कति छन् भन्ने विवरण नियामक निकायसँग छैन। लुम्बिनी प्रदेश सहकारी दर्ता अधिकृत मधुकृष्ण पौडेल भन्नुहुन्छ, 2078मा दर्ता भएको सहकारीको पहिलो वर्षको रिपोर्ट बाहेक अरू केही पनि छैन। मासिक र वार्षिक रिपोर्ट बुझाउने कानुनी व्यवस्था छ, तर त्यस अनुसार गरिएको छैन। प्रदेश सहकारी रजिस्ट्रार टीकाराम पोखरेलका अनुसार नियत गलत राखेरै सहकारी सञ्चालन गरिएको पाइयो। नियामक निकाय कमजोर हुँदा स्थानीय सरकारले समन्वय गर्न नसकेको उहाँको भनाइरहेको छ।
वैदेशिक रोजगारमा रहेकालाई सोमबारदेखि ट्रेड टावरको आइपिओमा आवेदन खुलेको छ। कम्पनीले 3,97,169 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि खुलाएको हो। अंकित मूल्य 100 रुपियाँका दरले अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिने बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलले जानकारी दिएको छ। वैशाख 22 गतेसम्म खुल्ने आवेदनमा न्यूनतम 10 कितामा लगानी दिनुपर्ने हुन्छ। कम्पनीले कुल 39,71,693 किता सेयर निष्कासन गर्नेछ। यो कम्पनी अन्य समूहमा सूचीकृत हुनेछ। गत पुस मसान्तसम्म कम्पनीको सञ्चित नाफा 5 करोड 60 लाख रुपियाँ रहेको विवरणमा उल्लेख छ। त्यस्तै सो अवधिसम्म प्रति सेयर आम्दानी 1 रुपियाँ 88 पैसा तथा प्रति सेयर नेटवर्थ 113 रुपियाँ 39 पैसा छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 7.82 वर्षको अनुमान छ। इक्रा नेपालबाट कम्पनीले बीबी माइनर रेटिङ पाएको छ। यसले कम्पनी दायित्व वहनका लागि मध्यस्थतामा रहेको जनाएको छ। यस कम्पनीले हाउसिङ सम्बन्धी प्रोजेक्ट सञ्चालन गर्दै आएको छ। सुरुमा कञ्चनजङ्घा हाउसिङ लिमिटेडका नाममा स्थापना भएको हाल ट्रेड टावरका नाममा सञ्चालन हुन थालेको हो। काठमाडौँको थापाथलीमा व्यावसायिक भवन ट्रेड टावर यसले सञ्चालन गर्दै आएको छ। नेपाल खाद्य संस्थानको जग्गा 32 वर्षका लागि भाडामा लिएर कम्पनीले सो भवन निर्माण गरेको हो। सो भवनबाट उठ्ने भाडा कम्पनीको आम्दानीको स्रोत हो। भवन सञ्चालनको 12 वर्ष बितिसकेको छ। त्यस्तै भैँसेपाटीमा जनता आवास आयोजना सम्पन्न गरी बिक्री गरिसकेको छ। कम्पनीले गौशालामा क्रिस्टल होटल निर्माण गरी सञ्चालन गर्दै आएको छ। 90वटा लग्जरियस रुम रहेको उक्त होटलबाट हुने कमाई यस कम्पनीको आम्दानीको स्रोत हो। रोहित शर्मा र सूर्यकुमार यादवले अभिजित अर्धशतकसहित शतकीय साझेदारी बनाएपछि मुम्बई इन्डियनले आइपिएल 2025मा चेन्नई सुपर किङ्समाथि सहज जित निकालेको छ। आइतबार बेलुका भएको दोस्रो खेलमा मुम्बईले चेन्नईलाई 9 विकेटले हराएको हो। चेन्नईले दिएको 177 रनको लक्ष्य मुम्बईले 15.4 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। रोहित 76 तथा सूर्यकुमार 68 रनमा अभिजित रहे। चेन्नईका लागि रविन्द्र जडेजाले एक मात्र विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नईले 20 ओभरमा 5 विकेट गुमाएर 176 रन बनाएको थियो। रविन्द्र जडेजाले अभिजित 53 तथा शिवम दुबेले 50 रन बनाए। मुम्बईका जसप्रीत बुमराहले 2 विकेट लिँदा दीपक चहर, अश्विन कुमार र मिचेल साल्टले 1-1 विकेट लिए। यस जितपछि 8 खेलमा 6 अङ्क भएको मुम्बई अङ्क तालिकामा छैटौं स्थानमा उक्लिएको छ भने 8 खेलमा छैटौं हार बेहोर्दा 4 अङ्क मात्रै भएको चेन्नई 10औं स्थानमा यथावत छ र प्लेअफ सम्भावना पनि अब कठिन हुन थालेको छ। सुनको मूल्य प्रति तोला रु 1,91,000 पुगेको छ। नेपाली बजारमा यो हालसम्मकै उच्च मूल्य हो। आइतबार तोलामा रु 1,89,800मा कारोबार भएको सुन सोमबार प्रति तोला रु 1,200ले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। स्थानीय बजारमा चाँदी प्रति तोला रु 1,960मा कारोबार भइरहेको छ। ट्रेन्ट अलेक्जेन्डरले बेन्चबाट आएर गोल गर्दै निर्णायक गोल गरेपछि लेस्टर सिटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै लिभरपुल प्रिमियर लिगको उपाधि नजिक पुगेको छ। अब लिभरपुललाई उपाधि जित्न 3 अङ्क मात्रै आवश्यक छ भने यो हारपछि लेस्टर सिटी भने रेलिगेसनमा परेको छ। 71औं मिनेटमा कोनोर ब्राडलीको स्थानमा मैदान प्रवेश गरेका आन्द्रोडले 76 मिनेटमा गोल गरेका थिए। त्यही गोल नै लिभरपुललाई जिताउन निर्णायक गोल बन्यो। जितपछि लिभरपुल 33 खेलबाट 79 अङ्क भएको छ। त्यसअघि दोस्रो स्थानको आर्सनलले इप्सविच टाउनलाई 4-0ले पराजित गरेपछि लिभरपुलले उपाधि उचाल्नका लागि थप समय कुर्नुपर्ने भएको छ। आर्सनलको 33 खेलबाट 66 अङ्क छ। अर्को साता टोटनहमलाई पराजित गरेमा लिभरपुल 4 खेल अगावै लिग च्याम्पियन बन्नेछ। यसअघि आर्सनलले क्रिस्टल प्यालेससँग खेल्नेछ। यदि आर्सनलले प्यालेससँग अङ्क गुमाएमा पनि लिभरपुलले उपाधि उचाल्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार युद्धको शिकार अमेरिकी विमान कम्पनी बोइङ पनि भएको छ। ट्रम्पले लगाएको अत्याधिक आयात करका कारण चीनबाट एउटा बोइङ जेट अमेरिका फर्किएको छ। यो जेट चीनको जिएमएन एयरलाइन्सले प्रयोग गर्ने उद्देश्यले बनाएको हो। यो बोइङ 737 म्याक्स मोडेलको जेट सिएटलको बोइङ फिल्डमा शनिबार पुगेको छ। जेटमा जिएमएन एयरलाइन्सको लोगो रहेको छ। उक्त जेटले गुआम र हवाईमा इन्धन बोकेर 8000 किलोमिटरको यात्रा गरेर अमेरिका फर्किएको सीएनएनले जनाएको छ। उक्त जेट चीनको जौसान स्थित बोइङ कम्पनीको केन्द्रमा अन्तिम निर्माण तयारीपछि चिनिया एयरलाइन्सलाई हस्तान्तरण गरिने क्रममा थियो। तर ट्रम्पले चीनबाट आयात हुने सामानमा 145% आयात कर लगाएपछि चीनले पनि अमेरिकी सामानमा 125% जवाफी आयात कर लगाएको हो। यसले गर्दा नयाँ बोइङ 737 म्याक्स जेट चिनिया एयरलाइन्सले खरिद गर्न अत्याधिक महँगो पर्छ। यो जेट कसले फर्काएको भन्ने स्पष्ट छैन। बोइङ र जिएमएन एयरलाइन्सले यसबारे कुनै प्रतिक्रिया दिएका छैनन्। बोइङको सबैभन्दा बिक्री हुने यो मोडेल फर्किएकाले विमान उद्योगमा दशकौंदेखि चलिआएको भन्सार कर मुक्त व्यवस्था टुटेको समाचारमा बताइएको छ। विश्वभरका क्याथोलिकहरूका आध्यात्मिक नेता पोप फ्रान्सिस्को सोमबार बिहान निधन भएको छ। कार्डिनल केभिन फेरेलले भ्याटिकनको कासा सान्ता मार्टा स्थित निवासमा पोपको निधन भएको पुष्टि गरेको बीबीसीले बताएको छ। फेरेलले आफ्नो घोषणामा भनेका छन्, रोमको स्थानीय समयअनुसार बिहान 7:35 जाँदा पोपले अन्तिम श्वास फेरे। फ्रान्सिस्को पुरा जीवन लर्ड र चर्चको पेसामा समर्पित थिए। उनी मृगौला र श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित थिए र लामो समय अस्पतालमा भर्ना भएर हालै फर्किएका थिए। उनी अमेरिकी महादेश वा दक्षिणी गोलार्धबाट निर्वाचित हुने पहिलो पोप थिए। उनी सन्त पिटरको सिंहासनमा निर्वाचित हुने पहिलो जेसुइट सदस्य पनि हुन्। जेसुइटहरूलाई रोममा शङ्काको दृष्टिले हेरिन्थ्यो, तर पोप फ्रान्सिस चर्च परम्परावादीमाझ पनि लोकप्रिय थिए। पोप फ्रान्सिस क्याथोलिक धर्मगुरु तथा रोमको बिशप हुन्, जसलाई विश्वभरका क्याथोलिकहरूमा आध्यात्मिक नेता मानिन्छ। उनको वास्तविक नाम भने जोर्ज मारियो बेर्गेलियो हो। उनी सन् 2013 मार्चमा पोप बनेका थिए। उनी अर्जेन्टिनाबाट आएका हुन् र अमेरिका महादेश तथा दक्षिणी गोलार्धबाट पोप पहिलो व्यक्ति हुन्। पोप बन्नुअघि उनी अर्जेन्टिनामा एक जेसुइट पादरी थिए र पछि बुएनोस आयरेसका चार्च बिशप पनि बनेका थिए। सन् 2013मा पोप नियुक्ति भएपछि उनी अमेरिका महादेशबाट पोप बन्ने पहिलो व्यक्ति बने। पोपले क्याथोलिक धर्महरूको शिक्षालाई सम्वर्धन र प्रवर्धन गर्छन्। बाइबलका शिक्षा र क्याथोलिक परम्परा अनुसार विश्वभरका विश्वासीहरूलाई मार्गदर्शन गर्छन्। पोप सबै बिशपहरूको प्रमुख हुन्। उनको भूमिका विश्वभरका चर्चहरूलाई एकतामा राख्ने हुन्छ। गरिबी, शान्ति, न्याय, जलवायु परिवर्तन, शरणार्थी, मानव अधिकार जस्ता विषयमा पोपको धारणा विश्वभर सुन्ने गरिन्छ। पोप भ्याटिकन सिटी राज्यका प्रमुख पनि हुन्, जुन पृथ्वीको सबैभन्दा सानो देश हो। ठूला धार्मिक चाडपर्वहरू क्रिसमस, इस्टरमा पोपले विशेष प्रार्थना र उपदेश पनि दिने गर्छन्। पोपलाई सम्पूर्ण क्याथोलिक समुदायलाई धार्मिक, सांस्कृतिक र राष्ट्रिय विविधताभित्र पनि एकताको सूत्रमा बाँध्ने व्यक्तिको रूपमा लिइन्छ। हिजबुल्लाह नेता नैम कासेमले आफ्नो समूहलाई निशस्त्रीकरण गर्ने आह्वान अस्वीकार गरेका छन्। यस्तो कुनै पनि प्रयास इजरायली हितको सेवा गर्ने भ्रम रहेको उनले बताए। कसैलाई पनि प्रतिरोधका हतियारहरू उठाउन अनुमति नदिने उनको भनाइरहेको छ। कासेमले लेबनानको रक्षा रणनीति र वर्तमान राजनैतिक परिदृश्यमा केन्द्रित सार्वजनिक सम्बन्धमा इजरायल लेबनानलाई कमजोर र रक्षाहीन भएको हेर्न यस्तो भ्रम फैलाएको बताउँछन्। राज्यलाई बलियो बनाउने बहानामा हिजबुल्लाहलाई निशस्त्रीकरण गर्ने प्रस्ताव इजरायलको चाल भएको उनले बताए। चीन सरकारले म्यानमारलाई आपतकालीन मानवीय सहायता सामग्रीको सातौं ब्याच हस्तान्तरण गरेको छ। याङ्गुन अन्तर्राष्ट्रिय विमानस्थलमा चीन सरकारले म्यानमार सरकारलाई सहायता सामग्री हस्तान्तरण गरेको हो। मार्च 28मा आएको विनाशकारी 7.9 म्याग्निच्युडको भूकम्पका कारण म्यानमार जोखिममा छ। सहायता सामग्रीहरूमा 8 लाख बक्स एमोक्सिसिलिन क्याप्सुल, 1,32,000 बोतल प्यारासिटामोल र म्यानिटोल इन्जेक्सन, 2,25,000 बक्स सेफ्राडिन क्याप्सुल र 4,80,000 बोतल आइबुप्रोफेन ट्याब्लेट समावेश छन्। यसको कुल तौल 95 टन छ। म्यानमारको आधिकारिक तथ्याङ्क अनुसार भूकम्पले 3,726 जनाको ज्यान गएको छ भने 5,105 जना घाइते भएका छन्। अप्रिल 18सम्म 129 जना बेपत्ता छन्। चीनमा मानिस र रोबोटबीच हाफ म्याराथन दौड भएको छ। चीनको बेजिङमा विश्वकै पहिलो रोबोट हाफ म्याराथन आयोजना गरिएको हो। रोबोट बाइक 21 किलोमिटर रोबोटहरू 21 किलोमिटर दौडिएका छन्। केही रोबोटहरू मानिसको जस्तै थकित भएको पाइएको छ। केही रोबोटहरूले जुत्ता समेत लगाएका थिए। प्रत्येक रोबोटको पछाडि विज्ञहरूको टोली खटाइएको थियो। दौडमा 3 पटक रोबोटहरूको ब्याट्री बदलिएको थियो। बेजिङ ह्युमनोइड रोबोट इनोभेसन सेन्टरद्वारा विकसित टिएन कुङ अल्ट्रा रोबोटले 2 घण्टा 40 मिनटमा अन्तिम रेखा पार गरेको थियो। नोएटिक्सको N2 दोस्रो स्थानमा आयो। डाफअपको रोबोटले तेस्रो स्थान हासिल गरेको छ। 6 ह्युमनोइड रोबोटहरूले दौड पूरा गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले युद्धको अन्त्य र गाजामा इजरायली सैन्य फिर्ताको माग गर्दै गाजामा आधा जीवित बन्धकहरूलाई फिर्ता गर्ने प्रस्ताव अस्वीकार गरेको बताएका छन्। यदि आफूहरूले अहिले हमासको आदेशमा आत्मसमर्पण नगर्ने हो भने युद्धका सबै कुरा उपलब्धिहरू गुम्ने खतरा रहेको उनले बताए। इजरायली प्रधानमन्त्रीले इजरायललाई हमासले सबै बन्धकहरूलाई मुक्त गर्न धोका दिन सक्ने बताएका हुन्। त्यसपछि युद्ध पुनः सुरु हुने उनको भनाइरहेको छ। यसैबीच गाजामा इजरायलको सैन्य कारवाही जारी छ। इजरायल रक्षा बलले एक विज्ञप्तिमा सशस्त्र बलले सप्ताहान्तमा दक्षिणी गाजापट्टिको रफा क्षेत्रमा 40 भन्दा बढी हमास आतंककारीहरूलाई मारेको बताएको छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।